दर्शकवृन्द नमस्कार। एभेन्युज खबर एचडी को नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका विभिन्न विषय र सन्दर्भमा सम्बन्धित सरकारवाला पक्षका विभिन्न व्यक्तित्वहरूसँग छलफल र संवाद गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका अध्यक्ष तथा भ्याली पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल कृष्ण अधिकारीलाई कार्यक्रममा निम्त्याएको छु। खास गरी लामो समयपछि सरकारले विद्यालय शिक्षा विधेयक पारित गरेको छ। यो विद्यालय शिक्षा विधेयक पारित भए लगत्तै निजी विद्यालय सञ्चालकहरूको छाता सङ्गठन हिसान, प्याब्सन, एनप्याप्सनहरूले चाहिँ यो मस्यौदामा वा यो विधेयकमा हाम्रा अनुकूलका कुराहरू चाहिँ परेनन् भनेर आन्दोलनको घोषणा गरेका छन् र त्यो आन्दोलन कहाँ पुग्यो, आन्दोलन किन गर्नुपर्ने लगायतका सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका निम्ति हामीसँग हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका अध्यक्ष तथा भ्याली पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल कृष्ण अधिकारी। सर स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते हजुर, ठिक छु हजुर।
सरकारले लामो समयपछि नयाँ विद्यालय शिक्षा ऐन ल्याउने तयारी गरिरहेको छ।
शिक्षा विधेयक
यस अन्तर्गत विद्यालय शिक्षा विधेयक समितिबाट पारित भइसकेको छ। समितिबाट पारित हुने बित्तिकै तपाईँहरू खास गरी निजी विद्यालय सञ्चालकका विभिन्न सङ्घ संस्थाहरू हिसान, प्याब्सन, एनप्याप्सन लगायतका सङ्घ संस्थाहरूले चाहिँ विरोध गर्नुभयो र आफू अनुकूलका विषयहरू नआउने भएपछि आन्दोलन गर्छु भनेर भन्नुभयो।
हजुर
तपाईँहरूलाई चाहिँ आवश्यक छैन आजका दिनमा नयाँ विद्यालय शिक्षा ऐन 2028 सालको शिक्षा ऐनले तपाईँहरूलाई आजसम्म जसरी फ्री छोड्यो, सरकारले अहिले नयाँ ऐन चाहिन्छ भनेर यो प्रक्रियामा अगाडि बढिरहेको छ। सम्भवतः चाँडै नै नयाँ विद्यालय शिक्षा ऐन आउँदैछ। तपाईँहरूलाई महसुस छैन?
हामीलाई महसुस छ, हामी खुसी पनि छौँ। कति विषयहरू निकै राम्रा विषयहरू पनि चाहिँ आएका छन्, हामीले स्वागतै गर्नुपर्छ। हामी विद्यालय सञ्चालकहरूले हाम्रा विषयहरू राख्दा हाम्रा मात्रै राख्नु पनि भएन। यो हाम्रा विषयहरू अभिभावकसँग गाँसिएका छन्, टिचरहरूसँग गाँसिएका छन्, विद्यार्थीसँग गाँसिएको छ, समाजसँग गाँसिएको छ, होइन? त्यसो हुँदा यी सबैसँग गाँसिएको हुनाले हामीले केही विषयहरूमा चाहिँ हाम्रो विरोध छ। हामीले चाहिँ ज्ञापन पत्रहरू सभापतिज्यूलाई, समितिका सम्पूर्ण सदस्यहरूलाई हामीले बुझाएका छौँ। राजनीतिक पार्टीका नेताहरूलाई, सचेतकज्यूहरूलाई पनि हामीले बुझाएका छौँ। हाम्रो आशय के हो भन्दा राजनीति गर्ने मान्छेहरू, कलम चलाउने मान्छेहरूका मात्रै होइन, सोसाइटीमा पनि हामी चाहिँ निजी क्षेत्र चाहिँ कति प्रष्ट छ भन्ने कुरो चाहिँ अहिले प्याप्सनले देखाउनु खोजेको छ। हामीले गरेका मागहरू चाहिँ जायज माग होइनन् भने त हामीलाई समाजले औँला ठडाउँछ नि त। हामीले बोलेका बोलीहरू खराब छ भने त मैले त अहिले त तपाईँको टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण नेपालभरिका दर्शकहरूलाई, विदेशमा रहनुभएका दर्शकहरूलाई चाहिँ मैले चाहिँ आफू बोल्दैछु नि। तर त्यसकारण चाहिँ म चाहिँ आन्दोलनको भाषा बोलेर होइन, एउटा म चाहिँ मिलाएर कसरी जान सकिन्छ, बनेका ऐनहरू चाहिँ सबैलाई शीतला विषयहरू कसरी बन्न सक्छन् भन्ने कुराहरू हो। यो ऐन आएर चाहिँ स्कुलले व्यवसाय राम्रो गर्यो, स्कुल सञ्चालकहरू धनी बने, यो होइन। यो चाहिँ अभिभावकहरू कति मर्कामा पर्छन्, विद्यार्थीहरू यो भित्र पढाइ कति शीतलो हुन्छ, अप्ठ्यारो कति हट्छ भन्ने कुराहरू मेरो माग हो। हामीले चाहिँ अलिअलि विगत कोट्याउन चाहन्छु म। 28 सालमा ऐन बन्यो, त्यो चाहिँ त्यो बेला त म पनि भर्खर जन्मेको थिएँ। अब 36 सालपछि निजी स्कुलहरू सञ्चालित अलिअलि भए, त्यहाँबाट पछि 50 सालपछि धेरै 46 साल 50 सालपछि 49 पछि प्रशस्त स्कुलहरू खोले।
हो, 49 पछि हो।
22% बाहिर जाने, इन्डिया जाने बच्चाहरू, कालिम्पोङ दार्जिलिङ जाने बच्चाहरू अहिले चाहिँ लगभग 2% मात्रै बाहिर जान्छन्, अरू 20% बच्चाहरू नेपालमै बस्न लाग्यो। यसको नेपालको पुँजी नेपालमै रह्यो, धेरै राम्रो भयो। 58 सालमा नेपाल सरकारले स्कुलहरूलाई तपाईँहरू कम्पनीमा जानु पर्यो भन्यो। हामीले पनि निकै विरोध भयो त्यसमा, हामी जाऊँ कि नजाऊँ भन्ने कुरा पनि भयो, बुझिएन पनि होइन। तर पनि केही साथीहरूले हामीलाई लयरहरूलाई पनि लाएर होइन तपाईँहरू कम्पनीमा जानुहोस् न, अनि गभर्मेन्टको आशय के छ त हामीले सोद्धा तपाईँहरू कम्पनीमा जानुहोस्, तपाईँहरूको व्यवसाय पनि सुरक्षित रहिरहन्छ, अनि अर्को चाहिँ नेपाल सरकारले पनि ट्याक्स पाउँछ। अहिले पनि हामीले 7.2% GDP चाहिँ प्राइभेट सेक्टरबाट, प्राइभेट स्कुलहरूबाट राष्ट्रलाई छ होइन। लगभग 2 खरबभन्दा बढीको चाहिँ हामीभित्र चाहिँ अब आर्थिक चाहिँ चक्र चाहिँ रहेको छ। त्यसो हुँदा अनि संसारभरि एउटा निजी क्षेत्रको माध्यमबाट, क्वालिटीको माध्यमबाट एउटा ग्लोबल सिटिजन विद्यार्थीहरू जन्मे। आज कुरा त चाहिँ 12 क्लास पढेपछि बाहिर जान्छ भन्छ, यहीँ ठाउँ भएका किन बाहिर जान्थ्यो होला बिचराहरू, आमा बुवा छोडेर देश छोडेर कति पीडा भयो होला उनीहरूलाई, कति दुःखले पढायो होलान्, कसरी कमायो होलान्, कसरी खायो होलान्। यो त बाहिर गएको मान्छेलाई यो पीडाको थाहा छ, मलाई थाहा छ यो कुरा चाहिँ, मलाई थाहा छ होइन, यो पीडा त साह्रै ठुलो छ। तथापि अब अहिले चाहिँ अब शिक्षा विधेयक बन्दैछ, ऐन बन्छ, आउँछ अब होइन। शिक्षा विधेयकमा दुईटा कुराहरू अलिकति राम्रो छैन। एउटा चाहिँ हामीले के,
तपाईँहरूको फेभरमा छैन, अनुकूल छैन होइन? दुईटा के के भन्नु त?
एउटा चाहिँ
गुठीमा लाने विषय होला होइन?
गुठीमा लाने विषय, अनि उहाँ के लेखेको छ भन्दा निजी विद्यालयहरू कम्पनीमा रहनेछन् तर क्रमशः गैर नाफामूलक रहनेछन्। अब गुठीमै रहने भएपछि किन क्रमशः गैर नाफामूलक भन्ने शब्द राख्नु पर्यो? यो शब्दले चाहिँ एकदम खुलेर काम गर्न अप्ठ्यारो हुन्छ कि कम्प्लिट गुठीमा भन्दा बाहिर जाने बाटो छैन है भनेर बाटो देखाउन सक्न पर्यो। तिमीहरू गुठीमा भन्दा बाहिर जाने बाटो छैन, ल कुन बाटोबाट कम्पनीमा जान सक्छौ त भनेर भन्नु पर्यो। अनि कम्पनीमा जाने, गाडी किन्न लाउने, ब्याङ्कको लोन लिन लाउने, ग्राउन्ड बनाउन लाउने, प्रशस्त सम्पत्ति जोड्न लाउने, यही देशमा राम्रा राम्रा फर्स्ट क्लास स्कुलहरू बनाउन थाल्ने, बाहिर जाने बच्चाहरूलाई यही देशमा पढाउन हामीले थाल्ने होइन। अनि त्यो विद्यालय चाहिँ अनि गुठीमा के अरे कम गुठीमा जानेछन् भनेर भन्नै सकेन, त्यो त भन्ने कुरो नि भएन, नियमले कानुनले होइन, कसैले चाहिँ दिने कुरो नि भएन। तर अब कम्पनीमा जानेछन् भनिसकेपछि कम्पनीमै जानेछन् भन्ने मात्रै सीमित राख्नुहोस्, कर्मश गैर नाफामूलक चाहिँ नलेख्नुहोस्। यो शब्दले कन्फ्युज बनाउँछ, यसले प्यारेन्ट्सलाई कन्फ्युज बनाउँछ, स्कुल सञ्चालकलाई कन्फ्युज बनाउँछ। नराम्रो कुराहरू अगाडि खोलो छ, अगाडि खोलो छ, अगाडि खोलो छ भनेपछि त मान्छेलाई डर त भइरहेको हुन्छ नि त। त्यस्तो डर किन दिने भने क्या? आफ्नो देशमा आफ्नो सम्पत्ति, आफ्नो स्कुल, आफ्ना अभिभावक, आफ्नै राज्य, आफ्नै प्रधानमन्त्री, आफ्नै शिक्षा मन्त्री, अनि हामीलाई मात्रै तर्साउनुपर्छ होइन? एउटा हस्पिटल बनाएको छ, 10 वर्षपछि यो चाहिँ ट्रस्टमा जान्छ भनेर लेख्छ। अनि एउटा राम्रो होटल बनाएको छ, 5 स्टार होटल बनाए बनाइछन्, अनि 10 वर्षपछि कर्मश अथवा यति वर्षपछिको भविष्यमा कर्मश यसलाई चाहिँ राष्ट्रले किन्न सक्छ भनेर लेख्छ। यो नसक्ने कुराहरू गर्न हुन्न। देश गरिब छ, अहिले हामीले चाहिँ 34% बच्चाहरू हाम्रोमा पढ्छन्, 34 लाख बच्चा हामीले पढाउँछौँ। त्यसो 30 लाख बच्चाको चाहिँ राष्ट्रले भार बोक्नै परेको छैन। यत्रा टिचरहरू 5 लाखभन्दा बढी कर्मचारीलाई हामीले रोजगार दिएका छौँ होइन। कति प्यारेन्ट्सहरूलाई कति मजा भएको छ, नजिक नजिक घर घरमा टोल टोलमा स्कुल छ, स्कुलको एभ्री डे डेभलपमेन्ट भएको छ। नेपाली करिकुलमलाई हामीले कम्प्लिट बोकेका छौँ। त्यसपछि कति राम्रा कुराहरू कम्प्युटरमा कति डेभलप भएको छ, इङ्ग्लिसमा कति डेभलप भएको छ होइन, अहिले म्याथमेटिक्स कति डेभलप भएको छ, विभिन्न विषयहरू आउटसोर्सिङ गरेर पढाएको छ होइन।
यो सबै छ शिक्षामा निजी क्षेत्रले।
कहाँ प्राइभेट स्कुल नभएको भएर यो क्वालिटी एजुकेसन नभएको भए त्यो रिजल्टलाई हेरेर हुन्छ त, रिजल्टलाई मात्रै हेरेर हुन्छ, घोकेको रिजल्टलाई हेरेर हुन्छ। चिठी लेख्न सक्ने, किताब ट्रान्सलेसन गर्न सक्ने, डटेर बोल्न सक्ने, एक्सप्लेन गर्न सक्ने एउटा रियल एजुकेटेड एउटा मान्छे चाहिँ प्राइभेट स्कुलले जन्माएको छ। म त्यसमा प्राउड गर्छु। र दोस्रो कुरा के छ भन्दा हामीले चाहिँ 10, 12 र 15% पूर्ण छात्रवृत्ति दिनुपर्छ भन्ने छ होइन। अब हामीले प्राइभेटका प्यारेन्ट्ससँग चाहिँ शुल्क उठाउने हो। हाम्रो अर्थमा हाम्रो अर्थ मन्त्रालय भए पनि प्यारेन्ट्स नै हो, जेसुकै भने पनि प्यारेन्ट्स हो। हामीसँग आइएनजिओ छैन, एनजिओ छैन, कसैले 2 रुपियाँ चाहिँ दान दक्षिणा हामीले लिँदैनौँ। अभिभावकसँग सल्लाह गरेर लिएको शुल्क पालिकाहरूलाई चाहिँ अनुबन्धन गरेर उहाँहरूलाई चाहिँ हामीले यसरी चाहिँ ल हामीलाई यसलाई पास गरिदिनुहोस् भनेर पास गरेर हामीले त्यो शुल्क लिने हो। त्यो लिएको शुल्क 10% स्कलरसिप दिँदै हामीलाई महँगो परेको छ। सकेसम्म जसको बच्चालाई पढाउने हो त्यसको बच्चालाई मात्रै चाहिँ फी तिर्ने मात्रै शुल्क लिन पायो भने त प्यारेन्ट्सलाई सजिलो हुन्थ्यो नि। त्यो प्यारेन्ट्सले 10% शुल्क के अरे 10% स्कलरसिपका बच्चा बच्चीको पनि शुल्क तिर्दिनु पर्ने, आफ्ना बच्चाको 90% प्यारेन्ट्सले 10%लाई तिर्नुपर्ने, 90% प्यारेन्ट्सले आफ्ना बच्चाको शुल्क तिर्नुपर्ने, अनि त्यसपछि उसले चाहिँ विभिन्न रूपमा चाहिँ ट्याक्स तिरेर अनि गभर्मेन्ट स्कुलका बच्चा पनि त्यही प्यारेन्ट्सले पढाइदिनु पर्ने। ऋण खाएको छ त्यो प्यारेन्ट्स यो देशको। त्यसो हुँदा हामीले 10% छात्रवृत्ति हामीले दिन्छौँ, यसमा चाहिँ मासिक शुल्क पनि दिन्छौँ, ठिकै छ, वार्षिक शुल्क पनि दिन्छौँ, अनि त्यहाँबाट चाहिँ एडमिसन शुल्क पनि हामीले लिँदैनौँ। बच्चा बच्चीले कापी किताब ड्रेस किनेर पढोस्, बाबुआमाले पनि 10% बच्चा पाइसकेपछि हुर्काइसकेपछि उसैको भोलि बिहान नाफा खाने भएपछि उसैलाई पाल्ने भएपछि त त्यो छोराको लागि त कापी किताब ड्रेसहरू त सबै चाहिँ इन्भेस्टमेन्ट त गर्नु पऱ्यो नि त, खानेकुराहरू खाजाहरू होइन इन्भेस्टमेन्ट गर्नु पऱ्यो। त्यसो हुँदा हामीले तिनवटा कुरा, एउटा एडमिसन, एउटा मासिक शुल्क, एउटा एनुअल शुल्क। एनुअल शुल्कले विभिन्न स्कुलले वार्षिक शुल्क लिन्छ नि त, खेलकुद शुल्क लिन्छ, कम्प्युटर शुल्क लिन्छ, के अरे लाइब्रेरी, ल्याब मेन्टेनेन्स, यस्ता कुराहरू हामी लिन पाउँछौँ। त्यो पनि हामी लिँदैनौँ भन्दा नेपाल सरकारले होइन 10% दिनुपर्छ, 500 भन्दा कम हुनेले त्योभन्दा माथि गएपछि 12% दिनुपर्छ, अनि 15% दिनुपर्छ। अनि पूर्ण छात्रवृत्ति भनेको त के अरे आवास दिनुपर्छ, गाडी दिनुपर्छ, अनि कपडा दिनुपर्छ, किताब दिनुपर्छ। यी कुराहरू मान्ने कुराहरू छैनन् हामीसँग। ती कुरा हामीले उत्पादन गरेका पनि छैनौँ। हामीले कपडाको फ्याक्ट्री हामीसँग छैन, जुत्ता फ्याक्ट्री हामीसँग छैन, किताब फ्याक्ट्री हामीसँग छैन। अहिले फेरि अब चाहिँ धेरै कुराहरू सिस्टम आइसकेको छ प्राइभेट स्कुल। अब हामीले फेरि किताब बेच्न लाउनु पऱ्यो स्कुल प्रिन्सिपल्सहरूलाई, फेरि कपडा स्कुलबाटै बेच भन्न पऱ्यो, अनि फेरि विभिन्न कुराहरू सिकाउनु पऱ्यो। यस्ता नहुने कुरामा नलाउने। अब एउटा कम्प्लिट प्राइभेट स्कुललाई पनि एउटा स्कुलको डेफिनेसन दिउँ न, पूर्ण स्कुल बनाउन प्रयत्न गरौँ न, पूर्ण छात्रवृत्ति होइन। एउटा टिचर चाहिँ कन्फिडेन्ट भएर मेरो स्कुल मैले राम्रो सुविधा पाएको छु भनेर चाहिँ त्यहाँ जीवन त्यहाँ दिन सकोस् न। कति राम्रा कुरा आएका छन् अहिले, एसएसएफमा टिचर्सलाई लाने, तिनीहरूको जिन्दगी सुरक्षित गर्ने होइन, कति राम्रा राम्रा कुराहरू छन् नि नेपाल सरकारले गरेका पनि। एसीलाई छुटाउनु हुँदैन,
दुईटा विषय अब यहाँ विषयमा प्रवेश गरौँ न। तपाईँहरूलाई मन नपरेको दुईटा विषय, एउटा गुठीमा लान कुनै पनि हालतमा दिँदैनौँ होइन, तपाईँहरूको लाइन त त्यही नै हो। सरकारी प्रावधान व्यवस्था के छ भने निजी विद्यालयहरूलाई समय लम्बिएला 5, 10, 15, 20, 25 वर्षभित्रमा यी संस्थाहरूलाई गुठीमा लगिनेछ भनेर उल्लेख छ होइन?
छैन,
छ, किन नहुनु, अहिले यसपालिको विधेयकमा आउँदैछ
उमेर तोकेको छैन, कर्मश भन्ने लेखेको छ, आउँदैन।
आउँदैछ आउँदैछ, सुन्नु होला। अर्को आवास सहितको छात्रवृत्ति नदिने हामी भन्ने तपाईँहरूको यो दुईटा विषय न हो, अहिले यति नै हो। अरू चाहिँ एज it is जे छ त्यही अहिले जस्तो व्यवस्थामा चलेर टिकेर आउनु भएको छ त्यही नै तपाईँहरूलाई मालामालै छ हो।
होइन, अहिले हामी जेमा छौँ त्यो ठिकै छ। हामीसँग अब अहिलेसम्म आएको, हामीले पढ्न पाएको, हामीले पनि चाहिँ समितिका उपसमितिका सबै साथीभाइहरूले लेखेका कुरा हेर्नै पाएका छौँ। हामीलाई सबै रोक्नु त भएको छैन होइन, हामी पनि त्यति नबुझ्ने मान्छेहरू त छैनौँ होइन। हामीले हेर्दाखेरि चाहिँ सुन्नुहोस् है, वर्ष तोकेर गुठीमा आउँदै आउँदैन, 500 वर्ष तोके नै आउँदैन।
यो गुठीमा सुन्नुहोस्,
ल अब त्यो 20 वर्ष 25 वर्ष कुरा नगरौँ, सरकारले चाह्यो भने अर्का सम्पत्ति आउँछ, किन आउँदैन भने किन आउँदैन भने हजुरको टेलिभिजनलाई अहिले भर्खरै सरकारले कम्पनीमा गएको टेलिभिजनलाई चाहिँ अहिले गुठीमा लान्छु भन्यो भने के हुन्छ?
सरकारले चाह्यो भने कसरी आउँदैन? तपाईँहरू यो छोडिदिनु न, यो विषय छोडिदिनु।
दिनुहुन्छ?
तपाईँसँग विषय के हो भने सरकारको मातहतमा रहेर चल्नु भएको तपाईँहरू पनि हामी पनि, हाम्रो पनि त दायरा छ, सीमा छ, तपाईँहरूका पनि दायरा होलान्, सीमा होलान् होइन?
हजुर र मेरो विषय एउटै हो, एउटै विषय हो। ओहो हो हो, डेफिनेटली डेफिनेटली छन् नि।
अनुमति लिनु भएको छ सरकारसँग, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुभएको छ।
ओहो
यो शिक्षा क्षेत्र भनेको तपाईँ जतिको मान्छेलाई मैले भनिराख्नु पर्दैन होला, यो क्षेत्र यस्तो क्षेत्र हो जहाँ नाफा लिन पाइँदैन।
परेन।
यो शिक्षा सबैका निम्ति बराबर हक हुन्छ होइन? भलै 49 पछि अलि अलि मसक्कै यो निजी क्षेत्रहरू यो क्षेत्रमा आए, त्यसले एउटा राम्रो नतिजा पनि निकाल्यो नेपालको शिक्षा क्षेत्रको उन्नयनको निम्ति होइन? तर तपाईँहरूलाई सधैँभरि लाग्ने आरोप चाहिँ अब तपाईँहरू गुठीमा पनि लान नदिने आफ्नो प्राइभेट सम्पत्ति होइन, सरकारी निगरानीमा सरकारसँग अनुमति लिएर शिक्षा जस्तो संवेदनशील क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ।
ओहो
अब राज्यलाई हामी कुनै हालतमा लान दिन्नौँ भन्नुहुन्छ, के दिन्नौँ?
गुठीमा लान दिन्नौ, दिँदैन दिँदैन, लानै लाँदैन, लानै सक्दैन, लानै सक्दैन। अब अर्का सम्पत्ति गुठीमा लान सक्दैन, व्यक्तिको सम्पत्ति गुठीमा लाने भन्ने कुरै हुँदैन। त्यो त उसो भए त कसैले घरै लैदिए भयो, कसैको हस्पिटलले लैदिए भयो, होटलले लैदिए भयो, त्यस्ता मूर्ख कुरा गर्नु हुँदैन। र यति हो कि चाहिँ वर्षै तोकेर पनि लान सक्दैन हजुर, लान सक्दैन। हामीले पनि बुझ्नुपर्छ कि सक्ने भए लान्थ्यो होला, लानै सक्दैन।
अहिले त मैले भर्खरै मात्र शिक्षा समितिको सभापतिज्यूसँग यही कार्यक्रममा कुराकानी गरेको थिएँ, के लाने हो गुठीमा सकिन्छ भने जरुर राज्यले चाहँदा लान सक्छ। उहाँहरूले धेरै चाहिँ लामो समयदेखि शिक्षामा योगदान त गरिराख्नु भएको छ, तर उहाँहरूप्रति धेरैभन्दा धेरै तपाईँहरू निजी शिक्षाप्रति जनताको आक्रोश छ।
लान सक्छ। हाम्रो इन्भेस्टमेन्ट नेपाल सरकार धनी होस्, म नेपाल सरकारलाई एउटा भन्न सक्छु, नेपाल सरकार एकदम धनी होस्, जताततैबाट कर आओस्, खरबौँ पैसा नेपाल सरकारको ढुकुटीमा होस्, अनि हाम्रो विद्यालयलाई हाम्रो मूल्याङ्कन गरेर उसले लान सकोस् कि। तर मूल्याङ्कन गरेर हाम्रो इन्भेस्टमेन्टलाई रिटर्न गरेर लान सक्यो। तर आज तपाईँ चक्रपथको यो अफिसमा तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ। म यो ठाउँमा 35 वर्षदेखि बस्दैछु। यहाँ अहिले चक्रपथमा 6 लाइनको बाटो बन्दैछ होइन। सरकारी जग्गामा बनेको यो घरहरू अहिले सरकारले बनाउन नसकेर 20औं वर्षदेखि सरकारी जग्गामा बनेका घरहरू भत्काउन नसकेर मुआब्जा दिन नसकेर अहिले यहाँ चाहिँ बाटो बनाएको छैन। हजुरले रात दिन देख्नु भएको छ। त्यसो हुँदा हाम्रा सम्पत्तिहरूले सरकारलाई लान हामीले दिने, साँचो पनि दिने, सबै दिने, तर सरकारले चलाओस् न त, सबै निःशुल्क गरोस् न त, ठिक छ, हामीलाई यसमा दुःख होइन। अहिले त हामीले त सरकारले निःशुल्क गरेका संस्थाहरूमा नगएका अभिभावकहरू, मैले मकै नै पोलेर भए पनि अथवा चाहिँ न्यु रोडमा एउटा मेरो 20 लाख रुपियाँ महिनामा आए पनि दुवै थरीले मैले चाहिँ गभर्मेन्ट शिक्षालाई अहिले भर्खरै पताउन सकिनँ, विश्वास गर्न सकिनँ। अहिले तपाईँहरूले पढाइदिनुहोस्, म तपाईँहरूको यो फी तिर्न म तयार छु, यो फीभित्र रहेर, यो सुविधाभित्र रहेर म मेरो बच्चा तपाईँ कहाँ पढाउँछु नि, क्वालिटी एजुकेसन दिनुहोस् न भनेर हामीले पढाएको हो। तर नेपाल सरकारले एकदम राम्रा विद्यालयहरू बनाउँछ, हाम्रै स्कुलहरू किनेर पनि उसले गभर्मेन्ट को रूपमा लैजान्छ भने त के भयो र? त्यसमा त मुआब्जा दिएर जान त सकियो नि त, हामीले त्यसमा त रोकेका छैनौँ। तर केही पनि नदिने अनि त्यहाँबाट 20 वर्षपछि गुठिया जानेछन्, 30 वर्षपछि गुठिया जानेछ भनेर भन्न यही टेलिभिजनलाई नि मिल्दैन, हेम्स हस्पिटललाई नि मिल्दैन, तल भएका 5 स्टार होटलहरूलाई पनि मिल्दैन, हामीलाई पनि मिल्दैन, कसैलाई नि मिल्दैन। पैसा दिएर लान्छ, राज्यलाई चाहिन्छ भने त हामी के छ र? हामी नेपाली नागरिक हो।
तपाईँहरूलाई सधैँ लाग्ने आरोप चाहिँ अब सबैलाई एउटै डालोमा हालेर चाहिँ म भन्दिनँ होइन, निजी शिक्षा क्षेत्रमा लागेका विद्यालय सञ्चालकहरू आज रातारात करोडपति भएका छन् र जो विद्यार्थी ती विद्यालयहरूमा पढ्छन् तिनका अभिभावक सडकमा छन्। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो यो विद्यालय शिक्षा विधेयकले जे व्यवस्था गरे पनि हाम्रो सम्बन्ध चाहिँ विद्यालय अभिभावक शिक्षकसँग छ भन्दै हुनुहुन्थ्यो नि, विद्यार्थीसँग होइन।
विद्यार्थीसँग
तर तपाईँहरूलाई यो थाहा छैन कि ती अभिभावकहरू कति पीडाका साथ तपाईँहरूलाई पैसा तिरेर आफ्ना बच्चा त्यहाँ पढाइरहेका छन् भनेर। तपाईँहरूले लिने शुल्क मनोमानी छ, यो त मान्नु होला कि नहोला। सरकारले भन्छ माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई दिने, स्थानीय तहमा तपाईँहरूले कुनै पनि अपवाद बाहेक कुनै पनि अपडेट शुल्कको विषयमा म यति लिन्छु भनेर बुझाएको आज म धेरै पाउँदिनँ, मैले त्यो हेरेको छु। यसको पृष्ठपोषण केले गर्छ भन्दा काठमाडौँ महानगरपालिकाले अहिले पछिल्लो समय विद्यालयको नामको सन्दर्भमा र शुल्कको सन्दर्भमा पनि अनुगमन गरिराखेको छ। कतिपय अनुमति लिएर सञ्चालन नभएका विद्यालय खारिज भएका छन्, कति नामको परिवर्तन नगरेर तिनीहरूलाई नियमन गरिराखेको छ। शुल्क मनोपरी ढङ्गले लिएको कारणले त्यसलाई नियमन गर्दैछ नि।
मैले हेर्दाखेरि हजुरको यो उमेर हेर्दाखेरि के लाग्छ भन्दा हामीले विचार गरेर बोल्नै पर्छ हजुर। के हो भन्दा ठिक छ, नाम गलत छ भने एकदम राम्रो प्लानिङ गभर्मेन्टले गर्ने हो भने यो दुःख पाइँदैन कि। नाम पनि अङ्ग्रेजी नामहरू जुन बेला दर्ता मागियो नि, एउटा मान्छेले त माग्न सक्छ नि, तर दिने मान्छेले चाहिँ दिने संस्थाले तिमीले यो नाममा सञ्चालन गर्न पर्दैन भनेको भए चाहिँ सजिलो हुन्थ्यो होइन। तर अहिले आएर 30 वर्ष स्कुल चलेको छ, 30 वर्षमा एउटा अङ्ग्रेजी माध्यमको नाम भएको स्कुलबाट चाहिँ उसले सर्टिफिकेट दिएको छ। अब अर्को नाम परिवर्तन गर्दाखेरि ती पहिलाका विद्यार्थीहरू कति अन्यायमा पर्लान्, समाजमा त्यो स्कुल अन्यायमा कसरी पर्ला, यसलाई पनि मिलाम्ला। अर्को कुरो के हो भन्दा हामीले महानगरपालिकाले स्कलरसिप अहिले देखाएको छ, 14 करोडको स्कलरसिप दिएको छ, कति करोडको स्कलरसिप दिएको छ भन्ने अहिले देखिन्छ नि त, क्लास 10 सम्म पनि त देखिन्छ नि। त्यो योभन्दा पहिला पनि हामीले 10% स्कलरसिप दिएकै छौँ। अहिले महानगरपालिकाले यसको
त्यो पनि मलाई लाग्दैन सर। मलाई किन सुन्नु, म यहाँ रोकेँ, त्यो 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 पनि जो पाउनुपर्ने अभिभावक हो त्यसले पाउँदैनन् कि, किनभने तपाईँहरूसँग जसको पहुँच छ, जसले सोच लाउन सक्छ तिनले पाउँछन्।
स्कलरसिपको निवारण गरिदियो।
साँच्चीकै गरिब, निमुखा, विपन्न, दलित, मधेसी यी समुदायका मान्छेले त मलाई लाग्दैन सर, तपाईँलाई लाग्छ त्यस्तो पाउँछन्?
यी शब्द होइन पाउँछन्, सबै नपाउने होइन, तर पनि के छ भन्दा सबै कुरा परिष्कृत भएर आउन टाइम लाग्छ।
यिनै मान्छेले पाउँछन् छात्रवृत्ति?
अहिले हामीले नेपाल सरकारमा अहिले जसले विधेयक बनाउँदैछन्, विधेयक बनाउने मान्छेहरूलाई मैले यो पेपर, मैसँग पेपर छ, मैले चाहिँ स्पष्ट रूपमा गरिबलाई, दलितलाई, निमुखालाई, जसले पढ्न सक्दैन तिनीहरूलाई परीक्षा लिएर, अझ जीवनदारलाई, एउटा एकदम धनीको छोरा छ, ऊ एकदम जीवनदार छ, क्लास टप छ, स्कुल टप छ, अनि उसले पनि नपाउने, जीवनदारलाई सबैलाई मिलाउने हो भन्ने कुरा छ। तर यहाँ त के छ भन्दा अप्ठ्यारोमा स्कुल सरकारबाट पनि छ, अप्ठ्यारोमा स्कुल केही विभिन्न कारणले गर्दा पनि छ। तर हाम्रो आशय के हो भन्दा जब ऐन बन्छ, अब विधेयक आउँछ, आएपछि सिस्टममा दलितले पाओस्, गरिबले पाओस्, अथवा चाहिँ जसले पाउनै पर्ने हो त्यसले पाओस्, तर 10% मात्रै पाओस्। 10%मा चाहिँ एडमिसन फी, मन्थली फी र चाहिँ
होइन, एउटा कुनै विद्यालयमा 200 विद्यार्थी मात्रै होलान् वा 500 होलान्, कुनैमा 4000 होलान्, होइन, कुनैमा 2500 होलान् नि।
हो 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 हो,
त्यो आधारले सरकारले के गर्यो, 500सम्म एउटा क्याटेगोरी, त्योभन्दा प्लस अर्को क्याटेगोरी र त्योभन्दा प्लस अर्को क्याटेगोरी गरेर गर्यो।
त्यो क्याटेगोरी नै गलत छ कि।
भनिदिनु पर्यो नि विद्यार्थी सङ्ख्या अनुसार।
उसो भयो भने 500 भन्दा मुनि बच्चालाई चाहिँ हामीले एउटा पनि स्कलरसिप दिनु पर्दैन भन्नुहोस् न। 200 मात्रै स्कुल बच्चा लिएर चलाएका छन्, अथवा सहरभन्दा बाहिर रहेका स्कुलहरू जसको मन्थली फी नै चाहिँ 2000 पनि छैन, 2500 पनि छैन, नर्सरीमा 1000 1500 तिरेको छ, टिचरलाई मन्थली पैसा दिन सकेको छैन, ती टिचर पनि नेपाली नागरिक होइन त। ती जिल्ला छुट्याइदिएर यो स्कुल हामीले यतिवटा स्कुलहरूमा चाहिँ हामीले ल 4000 स्कुलहरूमा हामीले स्कलरसिपै दिनु पर्दैन भनेर भन्नुहोस् न। अनि एकदम ठुलो फी लिनेलाई अनि 1000 भन्दा माथिलाई मात्रै स्कलरसिपको कुराहरू सुन्दा गरेको छ त छैन नि त।
त्यसो भए
सबैलाई एउटै डालोमा हाल्ने अनि 10, 12, 15% ले भन्ने। ठुलो स्कुलको पनि समस्या त ठुलै छ नि त हजुर, ठुलै छ नि। उसले पनि स्यालेरी ठुलै दिनु पर्यो, टिचर धेरै राख्नु पर्यो, ठाउँ धेरै चाहियो, ग्राउन्ड कम्पाउन्डहरू बनाउनु पर्यो। त्यसो हुँदा 10% स्कलरसिप साना ठुला सबैलाई अहिले हामीले दिन प्रयत्न गर्दैछौँ। साँच्चै सरकारको मनमा पेटमा धर्म आउने, आत्मामा धर्म आउने हो भने जहाँ 500 भन्दा मुनि भएको स्कुलहरूलाई 5% मात्रै स्कलरसिप राखिदिने हो भने अनि बल्ल उसले एउटा कम्प्युटर थप्न सक्छ, बल्ल उसले लाइब्रेरी राम्रो बनाउन सक्छ, बल्ल उसले खाना खाने ठाउँ राम्रो बनाउन सक्छ, क्लासरुममा रङ लाउन सक्छ, बाहिर गार्डन बनाउन सक्छ, स्कुल स्कुल बनाउन सक्छ। प्राइभेट स्कुल भनेपछि त निचारिहालौँ भन्ने यो नीतिले गर्दा चाहिँ अहिले स्कुलको चाहिँ स्तर बढ्न सकेन, खस्किँदै गइरहेछ।
एउटा कुरा, तपाईँहरू अन्तर्गत आजका दिनमा कति निजी विद्यालयहरू छन् प्याप्सनसँग आबद्ध?
अहिले हामीसँग चाहिँ 6000 प्लस छन्,
6000 छन्। तपाईँले भनअनुसार
इसिडी स्कुल बाहेक, इसिडी स्कुल बाहेक।
विभिन्न क्याटेगोरीका विद्यालयहरू छन् यो 6000 प्लसमा, होइन? यो संस्था भनेको चाहिँ निजी विद्यालयहरूको छाता संस्था सङ्गठन हो।
सङ्गठन हो।
तपाईँहरूको आफ्नै एउटा त्यस्तो विधान छ जसले शुल्कको निर्धारण गरिएको होस् छ?
हामी चाहिँ आफ्नो विधान त्यसमा छैन, हामी चाहिँ नगरपालिकाले बनाउने विधानमा, नेपाल सरकारले बनाएको विधानमा हामी चाहिँ चल्छौँ। हामीले उठाएको शुल्क पनि कसरी तिमीले चाहिँ टिचरलाई खर्च गर्नुपर्छ, कसरी घर भाडामा खर्च गर्नुपर्छ भन्ने एउटा उनीहरूले जसरी हामीलाई दिएको छ एउटा त्यही विषयअनुसार हामी चाहिँ चल्छौँ।
आफ्नो चाहिँ छैन।
त्यसो हुँदा हामीले डङ्गा उठाउँछौँ अनि हाम्रा गोजीमा हाल्छौँ, अनि त्यसपछि यो पैसा सबै हामीले चलाउँछौँ, यो पैसा हाम्रो होइन। त्यहाँबाट सर्टेन पैसा बच्यो भने त्यो फाउन्डरको पैसा हो, त्यही पनि त्यो बचेको पैसामा चाहिँ ट्याक्स तिरेर बचेको पैसा मात्रै फाउन्डरको पैसा हो। अहिले हजुरले देख्नु भएको होला स्कुलको अरबौँ ऋण छ, स्कुलहरूको करोडौँ ऋण छ। अहिले ब्याङ्कहरू छ, तपाईँले एउटा ब्याङ्कको ल्याएर कुरा सोध्नुहोस् त, एउटा ब्याङ्कलाई
ऋण त सबै देखाउँछन् कि सर। म यो कुरा गर्दै गर्दा यहाँलाई पनि लाग्दो हो कि मैले पनि निजी विद्यालयले जे गरिरहेको छ त्यसको विरोध गरेको भन्ने नसोच्नु होला।
होइन सोचेको छैन
तपाईँहरूले शिक्षा क्षेत्रमा खेल्न भएको भूमिका त सराहनीय छ, तर यो भित्रका विकृतिहरूका सन्दर्भमा पो हामी कुरा गर्दैछौँ त।
छ
अहिले म देखिरहेको छु आजका दिनमा 2049 यता खोलेका निजी विद्यालयहरू आज पनि यो उपत्यकाभरि विभिन्न नामका ठुला भनिएका विद्यालयहरू छन् जहाँ 2000देखि माथि 4000 4500सम्म विद्यार्थीहरू छन्। तीसँग आफू खुसी शुल्क लिन्छन् र ती सञ्चालक फाउन्डरहरू हरेक वर्ष नयाँ गाडी फेर्छन्, वर्षमा 4 देखि 5 चोटि युरोप घुम्छन्। तिनीसँग कहाँ छ पैसाको अर्को स्रोत, कहाँ छ त्यो विद्यालय बाहेक?
होइन। त्यस्तो हजुरले चाहिँ एउटा मान्छेलाई हेरेर यो 6000 चाहिँ प्रिन्सिपल सरलाई यो कुरा सोध्नु भएन है, प्रिन्सिपलले 6000।
एउटा होइन, धेरै देखिरहेको छ नि।
एउटा स्कुलमा 30 वर्ष एउटा स्कुल चलाएको मान्छे 7 दिन एउटा चाहिँ टिचर ट्रेनिङमा गएका कुरालाई, युरोपै गएका कुरालाई चाहिँ पनि यो पनि ठुलो देख्नु भएन। कुरो के छ भन्दा यो 4000 5000 स्कुल छन्, कहीँ बदमासी छ, कुनै स्कुलले चाहिँ वर्षैपछि गाडीहरू चेन्ज गर्छन् भने अनि यसलाई प्याप्सनले तिमीले गाडी चेन्ज नगर भन्न सक्दैन। तर यी त नेपाल सरकारले हिँडालेको बाटोबाट हिँडेका संस्था हुन् नि त, हिँडेका संस्था हुन् नि। अनि त्यो संस्थासँग त्यो स्कुलहरूको अडिट रिपोर्ट उसले प्राप्त गर्न सक्दैन, त्यो स्कुलमा कति पैसा उठ्छ भन्ने त्यो थाहा हुँदैन, ब्याङ्किङ हुँदैन। अनि त्यहाँबाट अनि नेपाल सरकारले नियमन अनुगमन गर्न सक्दैन, सक्छ नि, अनुगमन गर्न सक्छ नि। त्यसो हुँदा अनुगमन गर्न नसक्ने, अनि नियमन गर्न पनि नसक्ने, अनि विश्वास गर्न पनि नसक्ने, अनि बाहिर बाहिर आएका कुराहरूलाई चाहिँ अब यो कुरा ल्याउनुपर्छ भन्ने चाहिँ मैले यसरी आक्षेप लाउनुपर्छ भन्ने छैन। तर कुनै प्रिन्सिपल चाहिँ, एउटा प्रिन्सिपल 7 वर्षमा बाहिर जान्छ, 2 करोडको चाहिँ वर्षमा एउटा गाडी चेन्ज गर्छ, सामान्य एउटा स्कुल चलाएको छ, क्लासरुम राम्रो छैन, सुन्नुहोस् न, टिचर्स राम्रो छैन भने तिमीलाई त वाच गर्नु पर्यो सरकारले पनि।
त्यो त उसको कुरा हो, प्रतिस्पर्धा गर्न सक्नु पर्यो नि
धेरै ठाउँमा नि हजुर, कहीँ अलिकति विकृति देखियो भने गभर्मेन्टले वाच गर्छ।
कृष्ण सर। हो,
नेपालमा पनि वाच गर्ने वातावरण भयो भने त्यस्ता विकृति गर्ने स्कुलहरू छन् भने त ती स्कुलहरूलाई कारवाही हुँदा हामी दुखी हुँदैनौँ नि।
अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ, एकदम छोटोमा अब यो 10, 12, 15% छात्रवृत्ति पनि तपाईँहरू 10 चाहिँ दिने, त्योभन्दा माथि नदिने, तिनवटा विषयमा दिने, अनि गुठीमा लाने विषयमा पनि नमान्ने, हुँदैन यो हाम्रो निजी सम्पत्ति हो, छुन पाउँदैनौ भन्ने तपाईँहरूको लाइन हो।
10 पनि 3टा विषयमा दिने हजुर, गुठीमा त जान पाउँदैन भने हो।
अब गर्ने चाहिँ के त दुई शब्दमा, दुई बुदामा, अब योभन्दा पछाडि तपाईँहरू के आन्दोलन गर्ने?
हामी यस्तो हो, हामी देशकै नागरिक हौँ। हाम्रोहरूसँग यो अहिले इन्टरभ्यू हुँदा ओर्दा चाहिँ हामीसँग समितिका साथीहरूसँग, मन्त्रीज्यूहरूसँग सबैसँग कुरा भएको छ, शिक्षाविदहरूसँग कुरा भएको छ, दिनदिन डायलग भएको छ, मान्यज्यूहरूलाई भेटेकै छौँ, उहाँहरूलाई अहिले बढी कन्भिन्स हुनु होइन।
ठ्याक्कै भनिदिनु न मलाई, भोलिदेखि के गर्ने? निजी विद्यालय बन्द गरेर लाखौँ लाखौँ विद्यार्थीलाई घरमा थुनेर सडकमा आउने?
आज हाम्रो तेस्रो दिन हो, आज साउनको 1 गते हो, तेस्रो दिन आन्दोलन
भदौको भदौ 1 गते आज हो।
भदौ 1 गते हो आज, तेस्रो दिन हाम्रो आन्दोलन सकिएको छ। पहिलो दिन पालिकाको आन्दोलन भएको छ, पालिकाले चाहिँ आफ्नो आफ्नो पालिकामा गएर यो विषय बुझाउने काम गरिरहेको छ।
त्यो गरे भोलिदेखि के छ भन्नु न?
अब हामी भोलि चाहिँ एउटा हामीले सांसदहरूलाई, मान्य सांसदहरूलाई भेट्ने कार्यक्रम छ, नेपालभरिका सांसदलाई भेट्ने र नेपालभरिका स्कुलहरूले, नेपालभरिका प्रिन्सिपल्सहरूले।
बन्द गर्ने चाहिँ कहिले? होइन, मुख्य चासो हुने भनेको चाहिँ विद्यालय बन्द गरेर सडकमा कहिले आउने?
अब हामीले त्यस 7 गतेसम्म यी दुईटा कुराहरू पुरा भएनन् भने कम्पनीमा छँदैछ, कर्मश गैर नाफामूलक हटेन भने र चाहिँ स्कलरसिपमा 10% तिनवटा विषयमा भएन भने 7 गते प्रिन्सिपलहरू काठमाडौँमा र त्यहीबाट सिटी बजार स्कुलहरू बन्द।
हस् हस्, धन्यवाद महत्त्वपूर्ण समय र संवादका निम्ति यहाँलाई।
Thank you very much तपाईँलाई पनि।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यतिन्जेल कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका अध्यक्ष कृष्ण अधिकारीसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।